हेलो साथीहरू, हेर्नुहोस् है, एमजी मार्गमा फुल लाग्दैन दुलो गोडैमा, एमजी रोडैमा यस्तो चाहिँ स्टल लागिरहेको छ। हाम्रो चाहिँ एमजी मार्गमा स्टल राखेको रहेछ यहाँनिर। म त्यहाँ जाँदैछु। फुडहरू भयो हर चिजको है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ साथीहरू, आएर भिजिट पनि गर्नु सक्नुहुन्छ। पर पार्ट जाउँ है, त्यहाँ स्टलमा स्टल खोलेको रहेछ, स्टल कतिजनालाई रिमेम्बर छ यो एमजी मार्ग घुमेको चाहिँ। पुग्नु आँट्यो अब स्टल खोलेको जग्गा चाहिँ पुग्नु आँट्यो है साथी हो। आइयो भाइ, के पाउँदो रहेछ के पाउँदो रहेछ हेरौँ त्यहाँनिर। आइपुगेछ अब स्टलको छेउमा हामी। म यहाँबाट अहिले एकछिन, अरे झुम्का, अरे झुम्का पो रहेछ त हौ, गान्तोक डिजाइन।
तपाईँ आफै गर्नुभएको? हजुर, ऊ तिनीहरू चाहिँ होइन कि यिनीहरू चाहिँ म आफै बनाएको।
यो तपाईँहरू आफै बनाउनुहुन्छ? तपाईँहरू कस्तो राम्रो है साथीहरू, हेर्नुहोस् है, यहाँ हाम्रो सिक्किमकै हो नि है यो।
हजुर हजुर।
हाम्रो सिक्किमको चेलीहरूले पनि यस्तो राम्रो, यहाँ हेर्नुहोस् है, इयरिङहरू चाहिँ यस्तो दामी बनाउनु हुँदो रहेछ है। यहाँ हेर्नुहोस् है, अलिक छेउमा आउँदा हुन्छ है तपाईँहरू। कस्तो मजा मजाको इयरिङहरू रहेछ है। मालाहरू सकिन्छ जति हामीले कोसिस गऱ्यो भने चाहिँ काम पनि सक्सेस भएर जान्छौँ है। यहाँ चाहिँ के हो बक्सहरू, यो चाहिँ के होला बहिनी?
यो चाहिँ तपाईँहरूले गिफ्टहरू हुन्छ नि
अच्छा अच्छा,
त्योहरू।
ए अच्छा अच्छा, कस्तो मजाको रहेछ है, सो क्युट हौ। हेर्नुहोस् न यी हाम्रो सिक्किमको ए आफै बनाएको हो यी, धेरैभन्दा धेरै राम्रो राम्रो कलेक्सन रहेछ इयरिङ चाहिँ है। यहाँ हेर्नुहोस् है, यो मोती ओरिजिनल हो नि है बहिनी,
मोती चाहिँ ओरिजिनल हो। यसरी अब यिनीहरू त त्यसै हजुर,
चिनिहाल्छ ओरिजिनल र डुप्लिकेट चिनिहाल्छ। यो ओरिजिनल रहेछ हौ,
यिनीहरू चाहिँ मैले यस्तो च्यान्टिङ बिड्स बनाएको, यस्तो माने गर्ने जपमाला।
ठेङ्गा रहेछ। ए हजुर हजुर, यसको चाहिँ इयरिङको चाहिँ कति होला?
यो चाहिँ ग्रिन अनिक्स सेमी प्रेसियस ढुङ्गामा बनाएको छु कि, यो चाहिँ तपाईँको 450 पर्छ।
450।
हजुर, यो वाला चाहिँ ढुङ्गा अलिक महँगो छ हो। अरू चाहिँ तपाईँको जस्तै अब कम्ती खालके ढुङ्गा चाहिँ 250 350हरू। तर यिनीहरू चाहिँ चाँदीमा बनाएको हो।
कुन चाहिँ ल? ए चाँदीमा रहेछ यो चाहिँ। कति छ त्यहाँ तिनीहरूको चाहिँ
चाँदीकोहरू चाहिँ तपाईँको 750देखिको 1050हरूसम्म छ, 1200हरूसम्म छ।
चाँदीको?
यो चाहिँ कहाँको होला है? B studio.
यहीँको तिनीहरू छेउमै छ मेरो दोकान।
ए, तपाईँ हो?
हजुर।
ओके। के यो चाहिँ तपाईँ?
These are all freshwater pearls and semi-precious gemstones.
Okay.
For instance, these are citrine, green onyx, यो तपाईँको amethyst है, green onyx again, यो lemon topaz, यस्तोहरू कार्नेलियन है, त्यस्तोहरू युज गरेको छु।
अच्छा म एउटा किनिदिन्छु ल। ऐस गरम पो भयो लास्टमा त।
तपाईँको ब्याग यता राख्नु सक्नुहुन्छ नि यता।
हुन्छ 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 हुन्छ।
Okay, and the metal is, so you were mentioning, eh?
Metal is silver,
All are silver.
92.5% silver.
Okay.
तपाईँको यो
This is citrine. Citrine could be of different colors also.
No, citrine is mostly lemon.
Yeah, lemon color. Because I was told even this is citrine, this pink colored, this pink stone.
These are pink colored.
Is amethyst हो।
No, this is amethyst, I know. Purple one's amethyst.
This one, this is not citrine.
Yeah, the pink ones. This is rare. These are rare, and these are pink citrines, I was told.
Probably then I citrine is mostly lemon color के, तर हुनसक्छ, even I'm not sure.
That's why I was thinking when you told that is citrine. Okay. Okay. होइन ठगेको होइन। This from a proper यो gemologist के भनेको। Nice collection. How much are you think? How much is this for?
This one is for 870.
This one
यो चाहिँ तपाईँको क्याल्सिडोनिया ढुङ्गा कि ढुङ्गाकै प्राइस हो, सो 850 रुपिस पर्छ। यो छिट्टो कालो हुँदैन।
What about this amethyst one, होला?
This one is for 890.
Nice collection you have, yeah? I'll come next time.
collection चाहिँ
Thank you. Bless.
So तपाईँको म एउटा चाहिँ यो एउटा चाहिँ मैले चुज गरेँ है। एउटा के चाहिँ चुज गरेँ मैले?
यो चाहिँ नि यो ढुङ्गाको बारेमा पढ्नुभयो भने नि यस्तो जिउलाई ब्यालेन्स गर्छ अनिक्सले चाहिँ, बुझ्नुभयो?
हजुर हजुर हजुर,
अन्त हेलो,
आउनु सक्नुहुन्छ तपाईँहरू पनि यहाँ भिजिट गर्नुहोस् होला। हाम्रो यहाँ सिक्किममा बनिएको चेलीबेटीले बनाएको इयरिङहरू एकदमै राम्रो राम्रो बनाउनु भएको छ है। आएर भिजिट गरेर लानु सक्नु।
हामी अझै 5 दिन छ।
अझै 5 डेज रहेछ नि माई होइन। म चाहिँ यो लिएँ, यो किन्दैछु, लिनुहोस्, मलाई प्याक गरिदिनुहोस्। मेरो ब्याग चाहिँ
कटनको पाउच।
मैले अस्ति सुनेको कि। हजुर हजुर,
यो चाहिँ तपाईँले पानीमा चाहिँ नलाउनुहोस् कि नभए यत्तिकै बस्छ।
ए हुन्छ हुन्छ हुन्छ। म त बेसी कान फाटेको छ कि बेसी लाउँदिनँ तपाईँको होइन। हाम्रो सिक्किमको चेलीबेटीले एक्सप्लोर गरेको रहेछ, यहाँ फापेको रहेछ भनेर म त खासै चाहिँ लाउँदिनँ कि।
ए
छोरीले चाहिँ मन पराउँछ नि त यस्तो चिज हो।
हजुर,
हजुर, thank you. Most welcome. मेरो छोरीको लागि यो चाहिँ गिफ्ट मैले हान्दैछु है। एनदर स्टलमा के छ अब हेरौँ है गाइस, के के रहेछ यता चाहिँ, के रहेछ नि त। Thank you.
thank you so much.
लसु ल, तपाईँहरूलाई अल the best है।
हुन्छ, thank you.
यहाँ मैले यो किनेँ हो। अनि अर्को सपमा चाहिँ के पाउँदो रहेछ भने, यहाँ चाहिँ के पाउँछ भाइ? के नेवारी डिस है। यहाँ चाहिँ नेवारी डिस रहेछ है। है नेवारी डिस चाहिँ खानुपर्छ होला जस्तो लाग्यो।
यो छोइला सोइला भनेर के भयो यो? चिकन छोइला यो?
आलु छोइला चाहिँ खाएको नि त म पनि।
आलु छोइला, आलु सादेको।
आलु छोइला चाहिँ टेस्ट गरिदिन्छु। टेस्ट पुरा पिरो हुन्छ होला है त? छैन, पिरो छैन। ए अच्छा अच्छा अच्छा,
स्पाइसीनेस हामीले कम्ती नै गरेको छ।
स्पाइसी कतिले खाँदैन नि त।
हजुर, त्यसले गर्दा यो चाहिँ चिकन छोइला हो, खै म चिकन छोइला छ।
अनि
खानु नि? कुन चाहिँ खानु नि? खाजा सेट कतिवटा खाजा सेट? बफ कि चिकन?
म चिकन छोइला खान्छु। चिकन चिकन चिकन
छोइला मात्रै कि खाजा सेटै खानुहुन्छ?
सेट खाँदिनँ, सक्दिनँ। छोइला मात्रै टेस्ट गर्छु नि ल।
छोइला मात्रै। अघि
एकदमै हाम्रो यहाँनिर
हजुर कतिवटा भन्नुहोस् त
हाम्रो सिक्किमको नेवारको छोइला हो, हेर्नुहोस् है।
यो चाहिँ तपाईँको चिकन छोइला।
हजुर हजुर, आमा थाक्यो। यहीँ खाँदा पनि हुन्छ है।
हजुर, यहीँ खाँदा हुन्छ।
म यहीँ खाँदैछु है। कसरी छ यो?
भाइ खाजा सेट बनाइदेऊ त।
लु मैले पनि चिकन छोइला नेवारी डिस हो यो चाहिँ। चिकन छोइला मैले टेस्ट गर्दैछु गाइस। यम्मी होला कस्तो छ होला लु है गाइस, म तपाईँहरूलाई पनि भन्छु है।
कस्तो रहेछ टेस्ट?
यम्मी
चिउराहरू दिनु पऱ्यो त, म चिउराहरू हालिदिँदै गर्छु।
यम्मी रहेछ,
चिकन छोइला मात्रै कि खाजा सेट?
यम्मी। यहाँ हेर्नुहोस् है गाइस, यस्तो टेस्टी रहेछ कि, सो टेस्टी।
बफ के यो बफ गरिदिउँ?
किवी र सिनामन अन्त सुन्तला हालेर बनाएको होइन।
फापरको मोमो छ कि? ए हेलो, होइन अहिले बत्ती गइरहेको छ कि 4 बजीदेखि उता मात्रै हुन्छ।
4 बजीदेखि उता मात्रै हुन्छ।
हजुर हजुर हजुर,
यो चाहिँ नेवारी के के छ यसमा चाहिँ?
यो खाजा सेट तपाईँको।
हजुर।
खाजा तिनवटा छ तपाईँको।
पर्फेक्ट रहेछ, बेसी पिरो पनि छैन रहेछ।
12 12 तपाईँको उयो
Omega 7, omega कुनै 4 2
भेजको यो छ।
मलाई दिनुहोस् त, म दिन्छु।
सेलरोटी रहेछ है।
आलु पनि हाल्नु,
यो बफ
आलु हाल्दैनौ त भाइ, भाइ भाइ आलु हाल्दैनौ त।
आलु हाल्नु।
सरी, मैले लात झारी पठाएँ।
ए हजुर।
मैले चाहिँ छोइला मात्रै टेस्ट गरेको गाइस, अरू पनि छ, धेरै मात्रामा पाउनु सक्नुहुन्छ तपाईँले, आएर टेस्ट गर्नु सक्नुहुन्छ है। अझै 5 डेज छ है।
आगे तपाईँलाई चिकन यता उहाँलाई।
हजुर, चिकन तिनवटा छ। हजुर, चिकन।
Even I was thinking of juice कि for me चाहिँ जुसको चाहिँ I don't have space to store हो।
रम्मी।
ट्रान्सपोर्टेसनमा ग्लासमा हाल्नु पर्यो।
हाम्रो यता मखमली भन्ने रेस्टुरेन्ट पनि छ कि बरपिपलमा, त्यसको पनि भनिदिनुहोस् न।
मखमली।
हजुर, मखमली रेस्टुरेन्ट, नेवारी रेस्टुरेन्ट।
यहाँ बरपिपल अगाडि है। यहाँ उहाँ बहिनीको चाहिँ जस्ट मखमली देख्दैछ,
हजुर।
जस्ट यो बरपिपलको जस्ट अपोजिटमा चाहिँ मखमली रेस्टुरेन्ट पनि रहेछ। उहाँ पनि जानुहोस्, भिजिट गर्नुहोस् होला तपाईँहरू गएर, एकदमै राम्रो डिसहरू पाउनु सक्नुहुन्छ है, इन्जोय गर्नु पाउनुहुन्छ तपाईँहरू।
तपाईँले थकाली खाना पनि पाउनुहुन्छ।
थकाली पनि पाउँछ है। अच्छा अच्छा, ल। हाम्रो
ए सरी ल।
मैले
त्यसो नि अब तर फेरि अब एक वर्षदेखि विन्टर लागिहाल्छ।
हाम्रो
चिकनै गरिदिनु। चिकन मात्रै यता बफ है।
आउनुहोस् न यता।
हजुर।
तपाईँ हजुर, चिकन।
हाम्रो हेर्नुहोस् है यहाँनिर, तपाईँ पनि टेस्ट गर्नुहोस् न अन्त, टेस्ट गर्नुहोस् न तपाईँ पनि।
हजुर।
भाइ, यहाँ दुईवटा प्लेट गर्छु।
टेस्ट।
आउनुहोस् न यहाँनिर, यत्तेरिका मैले
ल आउनु, यता आउनु न।
लस मात्रै तान्छु म अहिले म।
यहाँ हाम्रो भाइ हुन्छ अटल, उहाँ जहिले पनि अटल बस्नुहुन्छ, अटल है, उहाँलाई देखेर साह्रै अटल नाम।
हजुर हजुर, सधैँ अटल है यहाँ।
अनि
अनि हाम्रो तपाईँ भनिदिनुहोस् न, दिव्य
अब के भन्नु भन्नुहोस् न तपाईँले।
टेस्ट गर्न आँटेको यहाँ हामी।
भोटिया मिनी ब्लग, दिव्य भोटिया मिनी ब्लग हो म।
हजुर, ए अच्छा अच्छा,
बोलिदिनुहोस्, भनिदिनुहोस् तपाईँको के छ।
होइन
क्यामेराको जहिले पनि ब्याक हुनुपर्छ, पछि हुनु हुँदैन।
अझै कतिवटा
अझै बफ छ।
हामीलाई सरम लाग्छ, हामी बोल्दैनौँ।
तपाईँ त झन् क्यामेरै बोकेर हिँड्ने हो त हौ,
तपाईँलाई?
होइन, हामीलाई सरम हुन्छ कि हामी नबोल्ने।
क्यामेरै बोकेर हिँड्ने हो त तपाईँ त झन्।
अब आज उमासको जुन चाहिँ यो 12 वर्षको फाउन्डेसन डेमा आज हामी हाम्रो भाइ बहिनीहरूले लगाएको विभिन्न कति राम्रो राम्रो स्टल्सहरू लगाउनु भएको छ है।
कतिवटा के के हुँदैछ याद गर्दै गर्नु।
चिकन तिनवटाको।
Yes yes yes, दामी।
यो चाहिँ एउटा इक्जाम्पल उहाँहरूले सेट गर्नुभएको छ।
चिकन हो।
अरूले पनि हाम्रो भाइ बहिनीहरू जति पनि छन् उहाँहरूले चाहिँ यहाँबाट आएर अलिकति हामीले सिक्नुपर्नेछ है।
चिकन हालिदिएछ
Yes yes, of course.
त्यसले गर्दाखेरि सेल्फ डिपेन्डेन्ट भन्ने चिज त्यो चाहिँ हुनु पर्यो आफैमा।
चिकन है तपाईँ। हुन्छ, हाल्दैन यहाँ।
हामीले न त अब कसैको सरकारी नोकरी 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 भन्नेतिर मात्रै नगरेर आफै पनि एन्टरप्रेनर हुन भन्ने
आज्ञा कस्तो रहेछ?
Yes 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 yes, एकदम एकदम राइट हो,
कुराहरू चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। र यही अब यहाँ तपाईँ एकपल्ट 26 तारिकसम्म यहाँ उहाँहरू यहाँ हुनुहुन्छ है। तपाईँ आइभरिकन यहाँ आइटमहरू हेर्नुहोस्, उहाँहरूको स्टल्सहरू हेर्नुहोस्, उहाँहरूले कस्तो प्रकारले प्रिपेयर गर्नुभएको छ, कस्तो खालको यहाँनिर अर्गनाइज गर्नुभएको छ र यो सबै तपाईँले देखेर तपाईँले पनि भन्नुहुन्छ होला कि हो पक्का हो, यहाँनिर चाहिँ उहाँहरूले सक्छ भने म चाहिँ किन सक्दिनँ भनेर तपाईँहरूकोमा एउटा भावना आउँछ।
तपाईँको बफ हो। बफ हो
र तपाईँ पनि भोलिको दिन चाहिँ
सक्छ।
तपाईँको।
यही उमास हुन्छ कि अरू अर्गनाइजेसनलाई भनेर चाहिँ एमजी मार्गमा लागेको स्टलमा तपाईँ पनि अवश्य आउनुहुन्छ होला भन्ने आशा गर्छु।
यो सेलरोटी सादेको दुइटा, अन्त चिकन छोइला
धन्यवाद।
धन्यवाद तपाईँलाई, thank you so much.
130, 130, 260, 260।
दामी भनिदिनु।
अन्त चिकन सादेको।
डस्टबिन कहाँ छ होला? Thank you so much. Let's see है अगेन।